नमस्ते टु अल। आज चाहिँ म होममेड बिरयानी बनाउन गइरहेको छु। फर्स्टमा दही हालेँ, कागतीको रस अनि सोया सस हालेँ, जिरा धनियाँको धुलो, turmeric powder, Kashmiri chilli powder, red chilli powder, salt सबै हालेर मजाले यसलाई मैले मोलेँ अनि 45 मिनट जति रेस्ट गर्न दिएँ। यसलाई चाहिँ अलिकति लामो रेस्ट गर्न दियो भने चाहिँ यसको टेस्ट एकदम मिठो हुन्छ। त्यसपछि मैले एउटा कराईमा तेल बसाएँ अनि त्यसपछि अलिकति अनियनलाई फ्राई गरेर साइडमा राखेँ। त्यसपछि मैले यो चिकनलाई पकाउन गइरहेको छु। यसमा स्टार अनि प्लस यसमा चाहिँ बेल, के भन्छ, तेजपत्ता हालेर यसलाई म पकाउँदैछु, फ्राई गर्दैछु। अनि त्यो अलमोस्ट मासु रेडी भयो, पाकिसक्यो। त्यसपछि मैले अघि साइडमा हाफ वे कुक गरेको राइस राखेको थिएँ। राइसलाई लेयर लेयर गर्दै अघिको अनियनसँग म लेयर लेयर गर्दै राख्दैछु। अनि यसलाई चाहिँ मजाले लेयरिङ गरिसकेपछि 5 मिनट जति कभर गरेर छोपिदिने, मजाले चलाउने पहिला। अनि मजाले चलाएर सबै मिक्स भइसकेपछि यसलाई चाहिँ 5 मिनट कभर गरेर राखिदिने। त्यसपछि मजाले पाक्छ। अनि त्यसपछि टपिङ गर्ने ग्रिन अनियनहरू लगाएर। अनि त्यसपछि योसँग खानेको लागि सस बनाउँदैछु। यसमा दही प्लस मिन्ट, चप मिन्ट अनि त्यसपछि onion, chop onion plus one chilli अनि अलिकति मैले ब्ल्याक सल्ट लगाएर यसमा मिक्स गर्दैछु। र यो चाहिँ अब बिरयानीसँग एकदम मिठो हुन्छ कि यसको टेस्ट चाहिँ। सो तपाईँहरू पनि यसरी क्विक एन्ड फास्ट खालको बिरयानी बनाएर ट्राई गर्न सक्नुहुन्छ। Thanks for watching.